प्रभुलाई धन्यवाद चढाउनु, प्रभुको उपासना गर्नु, त्यो प्रभुको महिमा गर्नु हो। अब धन्यवाद चढाउने सम्बन्धमा हामीले बुझेको हुनुपर्छ त्यो के हो भनेर भन्दा के को लागि धन्यवाद चढाउने र प्रभुले यो व्यक्तिगत कुरामा मेरो लागि के गर्नुभयो भनेर राम्रो बुझेको हुनुपर्छ। व्यक्तिगत तौरले हरेकले प्रभुले मेरो लागि के गर्नुभयो भनेर बुझेर अनि त्यसको लागि धन्यवाद चढाउनु पर्छ। त प्रभुले के गर्नुभयो ल भन्नुहोस्। यो कुरा मैले धेरै मण्डलीहरूमा भन्ने गरेको छु अनि तपाईँहरूलाई पनि यो अब थाहा हुन्छ। अघि प्रभुले कस्तो दुःख र कष्ट भोग्नुभयो हामीलाई बचाउनका निम्ति। अब प्रभुले के गर्नुभयो भन्ने कुरा चाहिँ हृदयमा राख्नुहोस् अनि त्यसपछि हामी अघि बढौँ। थुकाई, कुटाई, निन्दा, गाली, थप्पड, मुक्का, कोर्राको प्रहार, निन्दा, अपमान प्रभुले सहनुभयो र प्रभुले भन्नुभयो है, म मेरा सबै हड्डीहरू गर्न सक्छु। भजन सङ्ग्रह 22 आउनुहोस्। बाइबल खोल्ने सम्बन्धमा जसले छिटो खोल्नुहुन्छ खोल्नुहोस्, नत्र आज चाहिँ तपाईँले लेखेर राख्नुहोस्। अलिक हामी फटाफट जाउँ किनकि अलिक नभ्याउला। भजन सङ्ग्रह 22 को 17 पद म पढ्छु, यहीँबाट पढिदिन्छु ल, सबैले सुन्ने गरेर। म मेरा सबै हड्डीहरू गर्न सक्छु, तिनीहरू मलाई हेर्छन्, टक लगाएर हेर्छन्। हेर्नुहोस् त, अब सुन्नुहोस्, राखिहाल्नुहोस् बाइबल, सुन्नुहोस्, यता लेख्नुहोस्, नपढिरहनुहोस्। प्रभुले भन्नुभयो म मेरा सबै हड्डीहरू गन्न सक्छु। कोर्राले पिट्ने अथवा पिट्नेहरूले प्रभुलाई पिट्दा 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 मासु बिनाको मानिस हुनुभयो प्रभु, हड्डी मात्रको मान्छे हुनुभयो प्रभु यीशु, रक्तमय हुनुभयो प्रभु यीशु। यसै कारण प्रभुले भन्नुभयो म मेरा सबै हड्डीहरू गर्न सक्छु। प्रभुले के गर्नुभयो तपाईँको लागि यो कुरा बुझ्दै जानुहोस्। जबसम्म यो कुराहरू तपाईँले बुझ्नुहुन्न, तपाईँले चढाएको उपासना खल्लो हुन सक्छ। प्रिय प्रभु कुरूप हुनुभयो। यसै 52:14 यो कुरा लेखेको छ, नखोल्नुहोस्, लेख्नु मात्रै होस्। कुरूप हुनुभयो प्रभु। तिनीहरूले मलाई हेर्छन्, टक लाएर हेर्छन् भनेर यहाँ यो कुरा पनि लेखिएको छ। म मेरा सबै हड्डीहरू गर्न सक्छु, तिनीहरू मलाई हेर्छन्, टक लगाएर हेर्छन्। किन टक लगाएर हेरेको? कस्तो मानिस, मासु बिनाको मानिस हो कि पशु हो कि के हो यो? क्रूप हुनुभयो प्रभु तपाईँ हामीलाई बचाउनका निम्ति। अर्को कुरा, यो कुरा यहीँ राख्नुहोस्। भजन सङ्ग्रह 129 को 3 पदमा यस्तो लेखिएको छ, हलीहरूले मेरो पिठ्युमा जोते, तिनीहरूले आफ्ना सियाहरू लामा लामा पारे। म पढिदिन्छु फेरि, त्यही हो लेखिएको। हलीहरूले मेरो पिठ्युमा जोते, तिनीहरूले आफ्ना सियाहरू लामा लामा पारे। हेर्नुहोस् यता, यति साह्रो प्रभुको पिठ्युमा ढाडमा कोर्राले पिट्नेहरूले पिटे कि पिट्दा पिट्दा पिट्दा, सिया भनेको ड्याङ भने होइन, म त्यो बुझ्छु है। खेतबारीमा बाली नाली लाउँदा ड्याङ बनाउँछ नि, हो कि होइन भन्नुहोस् त, अलिक भन्नुहोस् त। होइन, मैले नबुझेको हुनसक्छ। त्यसलाई ड्याङ भन्छ कि भन्दैन भनेको हो? ड्याङ भनेको के अरे अल्गो होचो अल्गो होचो हुन्छ होइन? प्रभुको पिठ्यौँ कोर्राले पिटेको ठाउँमा त खाल्डो परिसक्यो। हलीहरूले मेरो पिठ्युमा जोते, तिनीहरूले आफ्ना सियाहरू लामा लामा पारे। कति पिटिनु भयो, कति पिटिनु भयो, र पनि प्रभुले मुख खोल्नु भएन। भजन सङ्ग्रह 53 को 7 पदमा सुन्नु मात्रै होस्, यता लेख्नेले लेख्नुहोस्, अघि भनिसकेको छु। उहाँले आफ्नो मुख खोल्नु भएन भनेर त्यहाँ लेखिएको छ। यता सुन्नुहोस्, अर्को एउटा छ फेरि। मेरा सबै हड्डीहरू जोर्नीबाट फुस्केका छन्। भजन सङ्ग्रह 22:14 म पढ्छु त्यहीँ। पानी झैँ म पोखिएँ अनि मेरा सबै हड्डीहरू जोर्नीबाट फुस्केका छन्। मेरो हृदय मैन जस्तो भएको छ, त्यो मेरो पेटभित्रै पग्लेको छ। सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ भनिदिइरहेको छु त मैले वचन, त्यो सुन्नुहोस् न लेख्नुहोस् है। अनि त्यो नत्र भ्याउँदैन अहिले तपाईँहरूले, अलिक गाह्रो हुन्छ। मलाई अलिक फटाफट भन्नु पर्दैछ किनभने अलिक समय पनि ढिलो भए जस्तो लागेको छ आज सुरु गर्दा। प्रभुले भन्नुभयो, प्रभुले भन्नुभयो मेरा सबै हड्डीहरू जोर्नीबाट फुस्केका छन्। मानिसको एउटा हड्डी फुस्क्यो भने मरे तुल्य हुन्छ अरे। मानिसको जोर्नीको एउटा हड्डी फुस्क्यो भने यति साह्रो यति साह्रो दुख्छ अरे। प्रभुले भन्नुभयो मेरा सबै हड्डीहरू जोर्नीबाट फुस्केका छन्। सबै जोर्नीको हड्डीहरू कसरी फुस्क्यो? क्रुस भनेको धेरै अल्गो, अघि ठाडो काठ हुन्छ, त्यसमा तेर्सो काठ ठोकेको हुन्छ। इङ्ग्लिसमा क्रस भयो, नेपालीमा क्रुस भनिन्छ। त्यो गह्रौँ हुन्छ अघि। अनि त्यो क्रुसलाई पहिला खाल्डोमा गाडेर प्रभुलाई त्यसपछि माथि भर्याङ लगाएर क्रुसमा टङ्गाएको होइन, त्यो क्रुसलाई भुइँमा सुतायो अघि। अनि प्रभुलाई पनि त्यो क्रुसमाथि क्रुस जस्तै गरेर सुतायो। प्रभुको हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट। अनि धेरैजनाको सहायता, रोमी सिपाहीहरूको सहायताद्वारा त्यो क्रुसलाई उठाइयो। अनि त्यो क्रुस चाहिँ अति गह्रौँ भएको कारणले त्यसलाई थामिनको लागि त्यसलाई गाड्ने डोब चाहिँ गहिरो हुन्छ। अनि त्यसलाई धेरै मानिसको सहायताले प्रभु अब त्यो क्रुसमा टङ्ग्याइएको छ, अब त्यसलाई गाड्ने ठाउँमा घ्वाप्प गाड्दा हुँदै चाहिँ प्रभुको सबै जोर्नीहरू फुस्किएको। अनि प्रभुले भन्नुभयो मेरा सबै हड्डीहरू जोर्नीबाट फुस्किएका छन्। कति दुखी होला विचार गर्नुहोस्। जबसम्म यो अनुभवमा अघि त्यो कोर्राले पिटिएको प्रभुको कुरा जो हामीले गऱ्यौँ त्यो अनुभवमा हामी आउँदैनौँ र यसलाई हामीले बुझेका हुँदैनौँ भनेदेखि हामीले चढाएको उपासना व्यर्थ हुन्छ। प्रिय हो, प्रभुसँग हामी त्यहाँ मरेको हुनुपर्छ क्रुसमा, त्यो निन्दा सहेको हुनुपर्छ, हामीले पनि त्यो कोर्रा खाएको हुनुपर्छ। प्रिय हो, अघि त्यो अनुभवमा गएर जब हामी आराधना चढाउँछौँ तब परमेश्वरको के हुन्छ? महिमा हुन्छ। कुरा बुझ्नुभयो? त्यहाँमा बुझेकै छैन राम्रो प्रभुले के गर्नुभयो भन्ने सम्बन्धमा अघि। यसकारण हामी बुझेर प्रभुलाई आराधना चढाउनुपर्छ। बुझ्नुभयो त? यस प्रकारले प्रभु अघि क्रुसमा टङ्ग्याइनु भयो। याद गर्नुहोस्, तीन तहबाट प्रभुलाई पीडा भएको थियो। प्रभुलाई अघि त्यस प्रकारले त्यो यातना भएको थियो। पहिला के रे कोर्राले पिटिनु, दोस्रो अपमान, तेस्रो चाहिँ के हो? परमेश्वरबाट अलग हुनु। कोर्राले पिटिनु। जब कोही मानिसलाई क्रुसमा टङ्ग्याउनु लान्छ भनेदेखि अब त्यो बाटोमा जाँदाखेरि जब कसैले त्यो क्रुसमा टङ्ग्याइने मानिसलाई देख्दाखेरि यो चाहिँ अति नै अति नै महाअपराधी रहेछ भनेर बाटोमा भेट्नेहरूले पनि थप्पड लाउने, लात्ताले हान्ने, थुक्ने, कस्तो अपमान। यो अपमान हामीले सहन सक्नुपर्छ। कति सेवक सेविकाहरूले अपमान सहन सक्दैन। दाउदले भन्छ, मैले तपाईँको लागि निन्दा सहेको भजन सङ्ग्रह 69 को 7 पदमा हुनसक्छ। म त्यहाँ गइरहँदिनँ, तपाईँले लेख्नु भनिसकेको छु। अब यसो गऱ्यो भनेदेखि नमिल्ने जस्तो लाग्यो हौ, तपाईँहरू खोलेको खोलेको गर्नुहुन्छ, फेरि अर्को पालिदेखि यो बुढो नआओस् भन्ला। त्यही रहेछ। किनकि तपाईँको निम्ति मैले निन्दा सहेको छु, शर्मले मेरो चेहरा ढाकेको छ। दाउदले यो कुरा भन्दछ, तपाईँको निम्ति मैले निन्दा सहेको छु। आज कति विश्वासीहरू कस्तो हुन्छ, फुलको थुङ्गाले हान्दा यति साह्रो चोट लाग्छ कि भोलिदेखि सेवामा आउँदैन। प्रिय, के बलिदान गर्नुहुन्छ? के बलिदान गर्नुहुन्छ प्रभुको लागि? प्रभुले कस्तो बलिदान गर्नुभयो तपाईँको लागि? तपाईँलाई चोट लाग्छ, कसैले केही भन्यो भने ठक्कर लाग्छ, ब्याकस्लाइड हुनुहुन्छ। प्रभुलाई हेरेर प्रभुले के गर्नुभयो त्यो बुझेर तपाईँले प्रभुको सेवा गर्नुपर्छ। प्रभुको घर कहिले छोड्नु हुँदैन, प्रभुको घर छोड्नु हुँदैन। यसकारण प्रभुले कस्तो अपमान सहनुभयो, तर त्यो कोर्राले पिटिनु, अपमान सहनु भन्दा पनि ठुलो कुरा प्रभुको लागि के थियो भनेर भन्दा पिताबाट अलग हुनु, पिताबाट अलग हुनु। अपमानको सम्बन्धमा अझै कुरा गर्नु हो भनेदेखि अघि जब प्रभुलाई क्रुसमा टँगाउन लाँदैछ, उहाँलाई बैजनी वस्त्र लगाइयो अनि हातमा एउटा निगालो दिइयो अनि प्रभुको अगाडि घुँडा टेकेर उनीहरूले दण्डवत गर्दै सलाम यहुदीहरूको राजा भनेर गिल्ला गरे। अनि पछि त्यही निगालो प्रभुको हातबाट लिएर फेरि प्रभुलाई पिटे। प्रभुलाई क्रुसमा टँग्याउँदा बाटो हिँड्नेहरूले यही मन्दिर भत्काउने र 3 दिनमा बनाउने, आफूलाई बचा भनेर गिल्ला गरे। प्रधान पुजारीहरूले पनि शास्त्री बुढा फरिसीहरूको साथमा मिलेर गिल्ला गरे। यसले अरूलाई बचाए, आफूलाई बचाउन सक्दैन। यो परमेश्वरको पुत्र हो भने क्रुसबाट ओर्ली आओस्, तब हामी यसलाई विश्वास गर्नेछौँ। तपाईँ भन्नुहोस्, क्रुसमा टाँगिएको प्रभु यीशु चाहनु भएको भए क्रुसबाट ओर्लन सक्नुहुन्थ्यो कि हुँदैन थियो? भन्नुहोस् त मलाई छिटो उत्तर। सक्नुहुन्थ्यो, किन ओर्लनु भएन? तपाईँ हामीलाई बचाउनलाई प्रभुलाई थाहा थियो, म यदि यिनीहरूले भनेअनुसार क्रुसबाट ओर्ली निस्के भने मानिसको पाप मानिसमा रहन्छ र उसले उद्धार पाउँदैन र नरकको दण्डको भागी हुनुपर्छ। शैतानको कुरा सुन्नु भएन प्रभुले। हामीले पनि शैतानको कुरा सुन्नुहुन्न। प्रभु ओर्लिन सक्नुहुन्थ्यो तर ओर्लिनु भएन। प्रभु मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नु भयो। अनि सबैभन्दा अघि डरलाग्दो कुरा जब प्रभुले भन्नुभयो, एली एली लामा सबक्थनी, हे पिता, हे परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?